म क्लियर भन्छु, सरकारको नियतमा खोट छ। यो नियतमा म एउटा मधेसी समुदायको सांसद भएको कारणले म राष्ट्रको सांसद हुँ, तर मेरो नियम छ, मेरो डेमोक्रेसी कहाँ छ भने कमजोरलाई कसरी रक्षा गर्ने। आजसम्म मरेको इतिहास हेर्नुहोस्, जहिले पनि गरिब मरेको छ, कुनै पनि राणाको, शाहको, छेत्रीको, बाहुनको छोरा मरेको छैन आन्दोलनमा। तपाईँलाई बताउँछु, तपाईँ मधेसकै आन्दोलनको क्रममा हेर्नुहोस्, त्यहीँको मधेसभित्रको गरिब छ, मधेसी नेताको छोराछोरी मरेको छैन, चाहे मोहन ठाकुरजीको होस्, चाहे उपेन्द्र यादवको होस्, चाहे उनीहरू पद लिने। जनता गरिबलाई मराउने राष्ट्रियताको भावना त सरकारमा छैन। तपाईँले युवाहरूलाई विदेश जान रोक्नुहोस् न, रोजगारी यहाँ दिनुहोस् न, रोजगारीको लागि कुरै छैन। तपाईँले राष्ट्रिय यो क्याडेट बनाउने र मलेसिया, कतार, साउदीमा बेल्चा बोकाउने, यसले राष्ट्रियता हुन्छ। यो त बेकुफ मान्छेले भन्छ कि हो यो साथी राष्ट्रियता हो। यो पढाइ पढ्न म यहाँ आएको होइन। म धेरै पढेर पनि आएको, गल्ती मेरो एउटै छ कि बाबुआमाले पढाइदियो र पाँचचोटिको सांसद एक्सपिरियन्स भयो र देशको द्वन्द्व पनि देख्यो, माओवादी द्वन्द्व देख्यो। ठिक छ, माओवादी द्वन्द्व भइसकेपछि त सशस्त्रलाई त डिजल्भ गर्नु पर्थ्यो नि, आर्मीलाई साहेब 1 लाखबाट त 45 लाखमा झार्नु पर्थ्यो नि। तर त्यो बनाउने काममा गर्ने त कसलाई तपाईँले मधेसको स्कुलमा सुविधा नदिने, एउटा जाबो ब्ल्याकबोर्ड नदिने र टिचर नदिने र आर्मर भेहिकल लाग्ने, तोप लाग्ने, हेलिकप्टरबाट अनि अब त्यो गर्ने। त्यस कारणले यो जुन कुरा छ हाम्रो प्रतिनिधित्व छैन सरकारमा पनि। तपाईँ भन्नुहुन्छ कि प्रधानमन्त्री तपाईँको मधेसी समुदायको छ, त यदि त्यो समुदायकोबाट प्रधानमन्त्री भएको भए बङ्गलादेशमा महिलाको समस्या हुन्थेन। त्यहाँ जहिले पनि महिला प्रधानमन्त्री थियो, सबभन्दा महिलाको समस्या बङ्गलादेशमा छ। इन्डियामा धेरै पहिला इन्दिरा गान्धी महिला प्रधानमन्त्री थिइन्, त्यहाँ समस्या हुन्थेन। के हुन्छ भने जो समुदायबाट त्यो समुदायलाई उसो हरेक समय इमेज कन्सर्न हुन्छ, मधेसीलाई के दियो भने मलाई मधेसी भन्छ। त्यस कारण प्रधानमन्त्रीजी धेरै कन्सर्न हुनुहुन्छ कि मधेसीलाई कुनै पद दिनु, मधेसीको सरकारमा म एक्लै प्रधानमन्त्री छु। त्यस कारण उनीहरूलाई कुनै नियुक्ति दिनु हुँदैन, कुनै राजदूत बनाउनु हुँदैन, कुनै सेवा हुँदैन र पऱ्यो भने उसलाई बुट बजार्नुपर्छ। यो कुरामा मलाई एकदम आपत्ति छ, किनभने तपाईँले यो देशको बनावट के हो भने गृहयुद्धको लागि सबभन्दा कन्ड्युसिभ इन्भाइरोमेन्ट छ। किन इन्भाइरोमेन्ट छ भने 33% मधेसी यो देशमा प्रतिनिधित्व गर्छ, 33% जनजाति गर्छ, 33% एप्रोक्सिमेटली 1-2% को तलमाथि फेरि तत्काल फेरि त्यही डाटा खोज्दा अनि र 33% खस आएर छ। तपाईँले दुईटा जनजाति र मधेसीलाई बाहिर राखेर शासन चलाउनुहुन्छ खस आएर, र त्यसको आउँछ हामी नै नेपाल हो, हामी नै राष्ट्रियता हो, हामी नै राष्ट्रको रक्षा गर्छु। यो कसैले रक्षा तपाईँहरूसँग रक्षा भएको पनि छैन, रक्षा छैन। सुस्तामा त देखिरहेको छु नि के सशस्त्र रक्षा गरिरहेछ। अरू अरूको त मैले किन भन्नु पर्यो, तपाईँले हुन्छ। तपाईँले आफ्नै मुलुकको जनतालाई गोली ठोक्नलाई समय थप्दै जाने, त्यस कारणले र त्यसको अनुहारै नहुने। त्यहाँ जाँदाखेरि अब मेरो भाषा फरक छ, मेरो आमाको भाषा फरक छ, मेरो यो तपाईँको भाषा छैन। अब तपाईँले चाहिँ महेन्द्रकालीन सोच लिएर आउनुहुन्छ, एउटै भाषा एउटै देश एउटै राजा एउटै भाषा एउटै देश ड्रेस, एउटै राजा एउटै देशबाट भाषा अब चल्दैन। संविधान ग्यारेन्टी गर्छ यो देश बहुभाषिक हो, बहुधार्मिक हो। यस कारणले यो नेसन बिल्डिङको प्रोसेस पहिला कम्प्लिट गरौँ। यो कुरालाई किन नेपाललाई नाश गर्न खोजिन्छ? बल्ल बल्ल नेपाल त देशै बन्न सकेको छैन, नेसन बिल्डिङको प्रोसेसमा प्रक्रियामा छ। त्यही बेला तपाईँले एउटा समुदायले एलिमिनेट गरेर त्यसलाई बुट बजाएर कहीँ शान्ति हुन्छ? दुनियाँमा कहीँ पनि शान्ति हुँदैन। गोली ठोकेर शान्ति भएको त माओवादी बरु वार्ताबाट यहीँ माओवादीको साथी पनि हामी नै वार्ता गरेर लागेको, बरु मिलाएर गफ गरेर शान्ति भयो। तर त्यो युनिफाइड कमान्ड भने पनि शान्ति त भएन नि। म युनिफाइड कमान्ड पनि बेरेको हो कि एउटा बसमा चढ्दाखेरि म गाउँ पुग्दाखेरि त 10 ठाउँमा झोला लिनु त जति झोला नहुन्थ्यो त्यसले बुटले पिटाइ खान्थ्यो, उसको झोलामा केही पनि नहोस्, जन कपडाको दुईटा टुक्रा मात्र किन नहोस्। त्यस कारणले सभापतिजी, सरकारको नियतमा शङ्का छ। सरकार यो देशलाई मिलिटराइज बनाउन खोज्दैछ र गम्भीर दुर्घटनातिर लग्दैछ। र मैले सुरुदेखि भनेको छु, एक त यहाँको जियो पोलिटिक्स मिलेको छैन। भर्खर काठमाडौँ विश्वविद्यालयको अनि बन्द भएछ कि के बुद्धिस्ट के सम्मेलन थियो। यस्ता अपरिपक्व निर्णयले हामी कहीँ पुग्दैनौँ। सरकारले इकोनोमिक बाटो बताउनु न, जनताले के राख्यो? जनता तपाईँ क्रेडिटको कुरा आउँछ, उसलाई ग्यास पाइरहेको छैन। ग्यास सिलिन्डरको छलफल हुनु पर्दैन कि हामी ग्यास दिन्छु। रोजगारीको कुरा बताउने कि यो सरकारले चाहिँ भन्छ कि रोजगारी दिन्छु, त्यो जेनजी आन्दोलन हो नि, जेनजी भनेको युवा हो नि, त्यसको कति रोजगारी पायो त्यसको डाटा दिनु न। भर्ती गर्नुभयो आफ्नो मान्छेलाई सल्लाहकार बनेर चाहे पिए भनेर त्यो रोजगारी भएन। सरकारले जुन फ्री कम्पिटिसनबाट कति आज नियुक्ति गर्यो त्यो इम्प्लोइमेन्ट, तपाईँको जिडिपी कति, इकोनोमी कति चलायमान भयो, तपाईँले देशै नाश गरिराख्नु भएको छ। यो के हुन्छ भने यो यो कुराले कहीँ पुग्दैन। यो मिलिटराइज गर्ने कुरा म मान्दैन, किनकि सोसाइटीको कुरा मिलिटराइजेसन डेन्जर हुन्छ। एकचोटि सोसाइटी मिलिटराइज हुन्छ, तपाईँले हेर्नुहुन्छ भने इन्डियाको पन्जाबमा गएर हेर्नुहोस्, एकचोटि खालिस्तानको मिलिटराइज भएछ, अहिले पनि त्यहाँ समस्या भएको भएछ। यो कुनै क्यारेक्टर तपाईँले भावना के भने असमानता के हुन्छ, राष्ट्रमा द्वन्द्व तब हुन्छ जब असमानता हुन्छ, गरिबी हुन्छ, थिचोमिचो हुन्छ, असमान व्यवहार हुन्छ। मलाई पनि पीडा हुन्छ, म पाँचचोटि सांसद छु। अब जो नयाँ नयाँ सांसद छ ऊ पनि हुममा सेन्टिमेन्टमा जितेर आएको छ, हामीले बेइज्जत गरिरहेको हुन्छ, हामी चुपचाप रहन्छ कि ए मधेसी समुदायको सांसद छु, पाँचचोटिको भए पनि के पिएचडीको डिग्री पनि थ्रु फर्स्ट क्लास गरेर के गर्ने। अहिले भन्छ नयाँ आएको छु भन्छ कि म नि धरती पल्टेर आएको छु, अर्कोचोटि तपाईँ जित्ने कुनै उपाय छैन, जनता सबै पब्लिक सब जानती है। त्यस कारणले तर हामी त संजोगले यस्तै कुरा गर्दाखेरि पार्टीबाट निकालिए पनि जितेर आएको हो, स्वतन्त्रबाट पनि जितेर आएको हो। त्यो बेला पनि लाग्थ्यो कि त्यो बेलाको पार्टी सभापति प्रधानमन्त्रीलाई कि हामी नै राजा हो, हामी जे चाहन्छौँ त्यसलाई बनाउन सक्छौँ, आफै भागेर देश छोड्नुपर्ने अवस्था आयो। त्यस्तै अहिलेको पनि राजाहरूलाई त्यही लाग्छ, हामी जे गर्छौँ त्यही देश हुन्छ, त्यो हुनेवाला छैन। देशमा डेमोक्रेसी धेरै डिप रुटेड भइसकेको छ। र मेरो चिन्ता मेरो मधेसको, किन भर्खर मधेस अहिले पनि अहिले भर्खरमा बाटोमा आउँदाखेरि रुँदै हेर्दै आज गाडीमा बाहिर रोयो भने भन्छ सांसद बाहिर रोइरहेछ। त्यो अनलाइन खबरको सम्पादक गएछ, बसन्त बस्नेत गएछ, त्यो भिडियो आइरहेछ, त्यहाँको घरहरू जलेको छ। त्यो त काठमाडौँ देखाउँदैन नि, काठमाडौँ त देखाउने हो कि कुन मन्त्रीको घडी कस्तो, कुन प्रधानमन्त्रीको चस्मा कस्तो, कुन आदमीको सुट कस्तो हो, कसको कसले चिज खायो कि कसले के खायो, त्यो गरिबको पीडा कसले बुझ्ने? मलाई बताउनु कि त्यहाँको दलितहरू कहिले पढ्ने हो? यो मैले मन्त्रीजीलाई सोध्न चाहन्छु, सभापतिजीको मार्फत डाइरेक्ट प्रश्न पनि सोध्न पाउँछु, म संसदीयमा रहँदा बुझ्छु कि मेरो गाउँको मुसर पाउने यसमा कहीँ छ प्रोग्राममा त कहीँ देखिनँ। मैले यता पल्टा उता त्यो सरसरी पढ्यो, अरू यताउता गरेर मैले पढ्नैमा लागेँ कि के के छ। मैले सोचेँ कि मेरो गाउँको चमारको लागि केही होला यसमा प्रोग्राम, मेरो गाउँको मुसरको लागि पनि होला, मेरो गाउँको डोमहरूको लागि होला, मेरो गाउँको मुसलमानको लागि पनि होला। यस उनीहरू छुट्यो कहीँ थारू त पक्कै होला, थारू पनि कहीँ देखिनँ। मैले सोचेँ कि ठिक छ, त्यहाँ थारू यी सबै मधेसी छन्, कम्तीमा जसको राष्ट्रियतामा क्वेसन छैन त्यसमा राई लिम्बू यिनीहरूको पनि त नाउँ होला, तामाङहरूको नाउँ होला, कहीँ छैन, गुरुङहरूको नाउँ छैन। त्यस कारणले यो जुन जसको सोचबाट यसको दिमागी जसले विधेयक ड्राफ्ट गरेको छ, यो कन्सेप्ट लागेको छ, त्यो दिमागी मान्छे कि त्यो कसैको इसारामा नेपालले द्वन्द्वमा धकेल्ने छ, यो मेरो दाबी हो। किनकि म कन्फ्लिक्टमा मेरो पिएचडी हो, कन्फ्लिक्टमा पिएचडी भएको कारणले यो द्वन्द्वमा धक्कनलाई यो सिड रोपिन्छ भने जसै एकै दिनमा त आँप फल्दैन, हामी तराईमा आँप खाने मान्छे हो, आँप रोपिन्छ, त्यसो 5, 7, 10 वर्षपछि आँप फल्छ। यो आजको द्वन्द्व रोपेर 5-7 वर्षपछि नेपाललाई गृहयुद्धमा धकेल्ने र नेपाललाई द्वन्द्व, किन नेपाल आज दुनियाँको लागि किन चाहिएछ भने मार्केट इकोनोमी भन्छ। 3 अरब बीचको जनसङ्ख्या हो यो, 3 अरब बीचको भूगोल हो। त्यो 3 अरब दुईटैलाई बजार पनि चाहिन्छ, दुईटैको बिचमा द्वन्द्व पनि चाहिन्छ। त्यसमा हामी फस्ने, यसको लागि हामी विधेयक तयार गर्ने। हाम्रो त सरकारको फर्स्ट चाहिँ गरिबी उन्मूलन कसरी गर्ने, असमानता कसरी गर्ने, इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्ने, कसरी एकअर्कोलाई रोजगारीको सिर्जना गर्ने। तपाईँ एकताले बोल्छ, भोलि सोध्नु छ, अरू भन्छ कि तिमी राष्ट्रियतामा थुङ्गा फुलको नेपाली त्यो गाह्रो हुन्छ। त्यसो भए सबै न्यायाधीशहरू शपथ ग्रहण गरेर हुन्छ, तर फेरि अदालतमा न्याय किन हुन्छ? सबै मन्त्री प्रधानमन्त्री शपथ ग्रहण हुन्छ, भ्रष्टाचार किन हुन्छ? कहिले भ्रष्टाचार हुन्थेन, कुन बिना शपथ खाएर भ्रष्टाचार गरेको हो? आखिर भ्रष्टाचार गरेको मान्छे त सबै हाम्रो संविधान, हाम्रो पद गोपनीयताको शपथै खाएको हुन्छ नि, मन्त्री प्रधानमन्त्री नखाएको त बनेको मलाई इतिहास छैन। हामी जाऊ सांसद त शपथ ग्रहण खान्छु, न्यायाधीशहरू। तर सबभन्दा विकृति जो शपथ ग्रहण बढी खान्छ त्यही बढी भ्रष्टाचार गर्छ। यो आत्माले आउने कुरा हो, सिधा कुरा हो। संवैधानिक निकायको पनि त शपथ ग्रहण खाएको हुन्छ, तर आफ्नो मान्छेलाई कसरी बचाइदिन्छ, अरू मान्छेलाई कसरी धक्का मुद्दा लगाइदिन्छ। त्यस कारणले यो आफ्नो मान्छेबाट देश चल्ने देश हो र यसलाई झन् आफ्नो मान्छेबाट चलाउने देश नबनाउँ, सर्टेन कोटीबाट चल्यो भने द्वन्द्व मान्छे मैले त्यस कारण धेरै साह्रो सभापति हेरिराख्नुहुन्छ, मैले बुझिराखेको छु। तर यो मेरो समुदाय विरुद्ध लक्षित यो आएन हो, म त्यो समुदायको प्रतिनिधित्व भएको कारणले म यसलाई स्वीकार गर्दैन। साथसाथै सम्पूर्ण जुन अल्पसङ्ख्यक छ, त्यहाँ जन अल्पसङ्ख्यक भनेको सङ्ख्याले मात्र होइन, जो पावरमा छैन, 5% कुनै कम्युनिटी छ तर 80% छ त्यो रिच भनिन्छ। अहिले पोलिटिकल साइन्सको डिफिनेसन चेन्ज भएछ, सङ्ख्याको आधारमा अल्पसङ्ख्यक भनिँदैन, जो पावरमा स्टेट रिसोर्स र पावरमा एक्सेस छैन त्यसलाई अल्पसङ्ख्यक भनिन्छ। त जो देशको शासन सत्ता र यहाँको साधन स्रोतमाथि पहुँच छैन त्यो समुदायको लागि यो विधेयक तलवार हो, त्यसको लागि फाँसीको फन्दा हो। त्यस कारणले कम्तीमा जनजाति, मधेसी, दलित, थारू, मुस्लिम यिनीहरूलाई फन्दा नलगाइदिनुहोस्, यति आग्रह गर्दै धन्यवाद।